आज भिजिलान्ते प्रयोग गरेर हाम्रो आन्दोलनलाई भाड्न खोज्दैछ राज्य पक्षले। हामीले दुईजना त्यस्ता भिजिलान्तेहरूलाई समातेर हामी प्रहरीको जिम्मा लगाएका छौँ। शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका शिक्षकलाई आज जिस्काएको छ 26औं दिनको दिन। यदि शिक्षकले ढुङ्गामुढा गर्ने भएको भए पहिल्यै दिन ढुङ्गामुढा गर्न सक्थे।
पुलिसले ढुङ्गा नै हानेको भएको छ, लाठी पनि हान्नु भएको छ। हामीलाई यतिकै दुईजना मान्छे त हाम्रो त्यो गाडीमै आएर ढुङ्गा हान्नुभएको छ। अब शिक्षकहरू चुप लाएर बस्नुहुन्न। शिक्षकहरूले अब सिंहदरबार घेरेर भए पनि हामी ऐन लिएर जान्छौँ।
आज माता तीर्थ औँसी चाहिँ कसरी मनाउनु भयो सर?
आज माता तीर्थ आउँछ है, अब आमालाई सम्झ्यौँ, खाइयो खाइयो खाइयो, आमालाई सम्झ्यौँ बिहान, त्यसपछि आन्दोलनको मोर्चामा छौँ, आमा आशीर्वाद देऊ भनेर आएका हौँ यहाँ।
लाठी खाएर मनाउनु भयो है, पुलिसको फोरा खाएर मनाउनु भयो है।
ढुङ्गामुढा हामीले गरेका होइनौँ। यो ढुङ्गामुढा दोस्रो पक्षबाट भएको छ। यो घुसपेट भएको छ यतातिर। शिक्षकको यो शान्तिपूर्ण आन्दोलनलाई आतङ्कित बनाउने खालका गतिविधिहरू भित्रबाट भइरहेका छन्।
आफ्नो आमा भन्दा पनि नेपाल आमालाई खुसी बनाउनका लागि भनेर हामी यहाँ आमाको मुख नहेरिकन, उहाँ नगइकन रोडमै बसेर हामीले अहिले राष्ट्रलाई निकास दिनका लागि यसरी हामी समर्पित भइरहँदा आदरणीय सुरक्षाकर्मीज्यूहरूले जुन खालको व्यवहार हामीलाई प्रस्तुत गर्नुभयो त्यो अत्यन्तै निन्दनीय छ, त्यो चाहिँ सह्य छैन। होइन, लाठीचार्ज भयो, हाम्रा साथीहरू घाइते हुनुभएको छ, अहिले हाम्रा धेरै साथीहरू घाइते हुनुभएको छ।
हजुर, कतिजना हुनुभएको छ?
कोही चाहिँ त्यहाँ प्राथमिक उपचारमा हुनुहुन्छ भने बेसकेरी घाइते साथीहरूलाई हामीले सिभिल हस्पिटलमा लगिसकेका छौँ।
हजुर, कतिजना हुनुहुन्छ?
त्यसकारण धेरै शिक्षक साथीहरू धेरै अहिले तत्कालै अहिले हाम्रो रेकर्ड आइसकेको छैन, तर धेरै शिक्षक साथीहरू अहिले घाइते हुनुहुन्छ।
आन्दोलनमा जो प्रहरीको चाहिँ दमन भएको छ हाम्रो साथीहरूमाथि हामी शिक्षक महासङ्घको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छौँ।
हामीलाई नेपाल सरकारले बाध्य बनाएको छ, नेपाली जनतालाई बाध्य बनाएको छ। यो आन्दोलन शिक्षकको मात्र नभएर आम नेपाली जनताको हो।
हामीलाई पनि अब शिक्षा ऐन जारी गर्नु पर्यो। हामी जस्तो अशक्तहरूलाई सेवा सुविधा दिनु पर्यो। हामीले नि अरू सरकारले होइन, सरकारी कार्यालय सहयोगी सर हामीलाई नि तलब दिनु पर्यो।
शिक्षकहरूलाई विचलित बनाऊँ, कसरी यो आन्दोलनलाई चाहिँ प्रभावित बनाएर यिनीहरूलाई यहाँबाट लखेटौँ भन्ने चाहिँ सरकारको नियत हो, त्यही अनुसार भयो। तोड्न खोजेको होइन सर, हामी त्यहाँ शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेकै बेलामा उतापट्टि पानीका फोहोराहरू आएथ्यो।
देखिएको छ। हजुर,
फोहोरा आउँदा उयो आइ लाउने देखेपछि जाइ लाउन पर्छ भनेर टिचरहरू अलिकति आक्रोशित भएर त्यस्तो खालको दृश्य देखिएको, हामीले चाहिँ तोड्न खोजेको चाहिँ होइन।
आफ्नो आफ्नो ज्यान बचाउनको लागि हो।
शान्तिपूर्ण आन्दोलन थियो, त्यसलाई चाहिँ आज 25औँ 26औँ दिनसम्म जाँदा नि अब कसरी यिनीहरूलाई यहाँबाट बाहिर उतारौँ भनेर गरिएको एउटा षड्यन्त्र हो सर हामीबाट।
उसले चाहिँ फोहोरा हान्यो, लट्ठी हान्यो, त्यसपछि हामीले पनि केही प्रतिकार केही भएको हुनसक्छ, केही प्रतिकार हुनसक्छ। हामी आज निषेधित क्षेत्रको अगाडि हामी गएको हौँ र त्यहाँ गइसकेपछि प्रहरीहरूले किन त्यस्तो गर्यो थाहा भएन। माथिबाट फोहोराको पानीको त्यो आयो, अनि तिनीहरूले फोहोरा हानिदियो एक्कासी। हानिसकेपछि कोही साथी आफूलाई बचाउनुको लागि यसो धरपकड पनि गरे होला, ऊ पनि अगाडि जानु खोज्या होला। हाम्रो तर्फबाट केही पनि छैन सर। हामी गुरुआमा गुरुबुवा हौँ, हामीले कहिल्यै पनि त्यस्तो गर्दैनौँ। शिक्षकले अहिलेसम्म गर्ने भए 26 दिनसम्म अहिलेसम्म किन हानेन?
ढुङ्गा मात्रै हाल्छ
हामीले हानेकै छैनौँ। हान्यो त हानेन।
देखियो त सर। लाठी खानुभयो कि खानु भएन?
होइन, मैले लाठी खाइरहेको थियो, त्यो हेर्दाखेरि म छिटै नै चाहिँ अगाडिबाट भागेँ।
ए, अगाडिबाटै भाग्नुभयो, अलिक बाटो हुनुहुँदो रहेछ।
हजुर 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 हजुर। डर त मानव भएकोमा त हुन्छ नै, डर त मानवलाई हुन्छ नै आफ्नो ज्यान जोगाउनको लागि।
हजुर, आन्दोलनमा परे कुटाइ खाइएला कि?
मेरो नाम कमल सापकोटा, म यादव मावि मध्यबिन्दु 12 नवलपुरदेखि यो शिक्षक आन्दोलनमा सहभागी हुँदै आइरहेको छु।
शिक्षक आन्दोलनमा सहभागी हुनुभयो सर, तर आज शिक्षकहरू पनि क्रान्तिकारी रूपमा उत्रिन्छन् भन्ने सन्देश आयो है।
हजुर, हामी नारा लगाउँदै प्रहरीको ब्यारेलतिर आउँदै थियौँ, म अग्रपङ्क्तिमै थिएँ र त्यो अवस्थामा सुरुमा प्रहरीले हामीमाथि दमन गर्यो।
हजुर,
तसर्थ यहाँहरूको मिडिया मार्फत म भन्छु, यहाँ प्रहरी दमन मुर्दाबाद। एउटा बौद्धिक श्रमिक वर्गलाई यसरी लाठीचार्ज गर्ने, पानीका फोहोरा हान्ने, हाम्रा कति साथीहरू आज घाइते भएर सिभिल हस्पिटलमा हामीले राखेर आएका छौँ। र हामीलाई त लाग्छ राज्य पक्षले हाम्रा माग सुन्नेवाला छैन र शिक्षकहरूले यसरी शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै जाँदा आज भिजिलान्ते प्रयोग गरेर हाम्रो आन्दोलनलाई भाड्न खोज्दैछ राज्य पक्षले। हामीले दुईजना त्यस्ता भिजिलान्तेहरूलाई समातेर हामी प्रहरीको जिम्मा लगाएका छौँ।
आजको यो आन्दोलन पनि घुसपेट भयो।
एकदमै 100% घुसपेट भएको छ।
अनि सर त्यो घुसपेट हुने एकजना दुईजना थियो होलान्, तर ढुङ्गा त सयौँ वर्षे नि सर।
हजुर, यस्तो भयो, त्यहाँ एउटा आन्दोलनको माहौल हो। जब प्रहरीले हामीमाथि दमन गर्यो शान्तिपूर्ण आन्दोलनलाई, र प्रहरीले नै घुसपेट गरेका मान्छेले एक दुईटा ढुङ्गा हानिसकेपछि प्रहरीले जब हामीमाथि अश्रु ग्यास र त्यो ब्यारेल तरेरै है, त्यो ब्यारेल तरेरै आएर लाठीचार्ज गरेपछि हाम्रा शिक्षक साथीहरू पनि हातमा दही जमाएर बस्न सकेनन् र दोहोरै पक्षबाट एउटा झडपको स्थिति भयो। यो झडपको स्थिति हुनु अत्यन्त दुःखद हो।
यो शिक्षकहरूको यो आजको कमजोरी हो कि सुरक्षाकर्मीको अथवा राज्यको कमजोरी हो?
यो विशुद्ध 100मा 100 सुरक्षा पक्ष भनौँ अथवा राज्यको कमजोरी हो, जसले शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका शिक्षकलाई आज जिस्काएको छ 26औँ दिनको दिन। यदि शिक्षकले ढुङ्गामुढा गर्ने भएको भए पहिल्यै दिन ढुङ्गामुढा गर्न सक्थे, तर आज राज्यले हामीलाई उल्टै उनीहरूका भिजिलान्ते प्रयोग गरेर हामीलाई हाम्रो आन्दोलनलाई दबाउन, कमजोर गराउन, निस्तेज पार्न खोज्दैछ। हरेक प्रयत्न गर्यो, हाम्रा शिक्षकहरू फुटाल्न खोज्यो है, तर आज हाम्रो शिक्षक नेतृत्व यति अडिग छ, कसैको कुरामा नलागेर हामी एक भएर जब अगाडि बढ्यौँ, अब राज्य पक्षले अर्को तुरुप फ्याँक्दैछ।
अनि राज्यले अथवा चाहिँ सुरक्षाकर्मीहरूले तपाईँहरूलाई त्यो निषेधित क्षेत्र जो राज्यले निषेधित क्षेत्र घोषणा गरेको छ त्यहाँ तोडेर जानुपर्छ भन्न पाउनुपर्छ भन्ने तपाईँको भनाइ हो?
हजुर हजुर, होइन, हामी ब्यारियलसम्म शान्तिपूर्ण रूपमा नारा जुलुस
देखिएको थियो सर, हजुर अग्रभूमिमा हुनुहुन्थ्यो, लात्तीले हान्दै हुनुहुन्थ्यो, तान्दै हुनुहुन्थ्यो त्यो निषेधित तोडेको क्षेत्र।
होइन, बाध्य भएर उनीहरूले त्यताबाट हामीलाई आक्रमण गरेपछि आक्रमणको प्रतिकार त जहाँ पनि हुन्छ। त्यसपछि अनि हामी हाम्रा साथीहरू पनि पछाडिबाट हामीले साथीहरू अगाडि बढायौँ।
यो आजको यो आन्दोलनले के सन्देश दिन्छ सर?
यो यसको एउटा मात्रै सन्देश के हो त भने अब राज्य पक्ष हिजै जिम्मेवार हुनुपर्ने हो, भएन आज हुनुपर्छ, भोलि हुनुपर्छ है। शिक्षकहरूले विद्यालय बन्द गरेर यो पानी यो घाम शिक्षक रहरले आएका छैनन्। दिनदिनै हाम्रा विद्यार्थीहरूले हामीलाई चाहिँ फोन गरेका छन्, म्यासेज गरेका छन्। नानी बाबुहरू 2 दिन पख हामी शनिबार पनि पढाउँछौँ, हामी बर्खे बिदा पढाउँछौँ, हामी दसैँ नभनेर पढाउँछौँ। नयाँ वर्ष हामी बाटामा सुतेर मनाउने शिक्षकहरू हो।
आज माता तीर्थ औँसी चाहिँ कसरी मनाउनु भयो सर?
आज माता तीर्थ आउँछ है, अब आमालाई सम्झ्यौँ, खाइयो खाइयो खाइयो, आमालाई सम्झ्यौँ बिहान, त्यसपछि आन्दोलनको मोर्चामा छौँ, आमा आशीर्वाद देऊ भनेर आएका हौँ।
लाठी खाएर मनाउनु भयो है, पुलिसको फोरा खाएर मनाउनु भयो है?
यहाँ हामीले नचाहँदै पनि आज प्रहरी पक्षले हामीमाथि दमन गरेको छ।
हस्, thank you sir.
Thank you.
यसरी हामी हेर्न सक्छौँ सुरक्षाकर्मीको जुन चाहिँ लहररी भएको अवस्था हो यो भनेदेखि यस्तै विवादहरू हानेको हामी देख्न सक्छौँ। यसरी एकैछिनको यो रणभूमिमा परिणत भएको छ। सुरक्षाकर्मीहरू पनि आफ्नो ज्यान जोगाउनको लागि एकदमै त्यो अवस्थामा रहनु भएको छ। ढुङ्गा प्रहार भएको छ, यहाँ गिटीका डल्लाहरू प्रयोग भएको छ भनेदेखि यहाँ सिमेन्टका डल्लाहरू, त्यसै गरी इँटाका डल्लाहरू प्रहार भइरहेको यो अवस्था हो। यो अवस्था हो। यताको भिड केही संयमित भएको छ हामीले देख्न सक्छौँ भनेदेखि यो मूल बाटोको भिड भनेदेखि अझै पनि संयमित हुन सकेका छैन। यहाँका शिक्षकहरू अझै पनि संयमित हुन सकेका छैनन्। यताबाट
पुलिसले ढुङ्गा नै हानेको भएको छ, लाठी पनि हान्नु भएको छ। हामीलाई यतिकै दुईजना मान्छे त हाम्रो त्यो गाडीमै आएर ढुङ्गा हान्नुभएको छ। अब शिक्षकहरू चुप लाएर बस्नुहुन्न, शिक्षकहरूले अब सिंहदरबार घेरेर भए पनि हामी ऐन लिएर जाँदै चाहन्छौँ। नमस्कार, म लिजा डङ्गल, नेपाल शिक्षक सङ्घ सहसचिव र अहिले हालको आन्दोलनको चाहिँ स्वयंसेवक।
नेपाल शिक्षक सङ्गठन अब चाहिँ हजुर हजुर
नेपाल शिक्षक महासङ्घको हो यो। महासङ्घको आन्दोलनमा भएका घटनाहरूमा आज पुलिसद्वारा हाम्रो शिक्षकहरू घाइते हुनुभएका छ। घाइते हुनुमा हाम्रो 10 जना शिक्षकहरू परेका छन्। उहाँहरूको चाहिँ एकदमै 5 जनाको चाहिँ गम्भीर घाइते छ भने अरू चाहिँ अलिक साधारण नै छन्।
हजुर कस्तो कस्तो ठाउँमा चोट लागेको छ म्याडम?
उहाँको आँखामा बढी जस्तो आँखामा छ, अनि ढाडमा अनि हातहरूमा चाहिँ सुम्ला सुम्ला उठेको छ, लट्ठीले हानेको छ भने आँखामा पर्नेहरूको सबैको ढुङ्गाले प्रहार गरेको छ।
ढुङ्गाले, पुलिसले ढुङ्गा पनि हान्यो उताबाट।
हजुर, पुलिसले ढुङ्गा नै हानेको भएको छ, लाठी पनि हान्नु भएको छ। हामीलाई यतिकै दुईजना मान्छे त हाम्रो त्यो गाडीमै आएर ढुङ्गा हान्नुभएको छ।
गाडीमै आएको ढुङ्गा हाने।
गाडीकै साइडमा त्यो मान्छे ढलेको हो। मैले उठाएर हस्पिटल लगेको हो। हस्पिटलमा म भर्खरै आउँदैछु हस्पिटलबाट। हाम्रो 10जना घाइते हुनुहुन्छ।
घाइतेहरूको नाम भनिदिनुहोस् न।
नम्बर 1मा पदम बटला हाम्रो यहीँ के अरे घटनास्थलमा भएको उहाँ चाहिँ भने, अनि हरिभक्त कडेल, बाबुराम यादव 12, धर्मेन्द्र प्रसाद यादव 12, राजकिशोर साहनी 12, सुभाष यादव 12, सुनिल कुमार मिश्र 12, सञ्जय कुमार यादव 12, रेशम सुनार र मेज बहादुर बुढा भन्ने हुनुहुन्छ हाम्रो उताको हुम्लाको हुनुहुन्छ भने सञ्जय भन्ने चाहिँ नि बाराको हुनुहुन्छ।
हजुर हजुर,
बढी जस्तो हाम्रो बाराको साथीहरू चाहिँ घाइते हुनुभएको छ।
बाह्र जिल्लाको व्यक्तित्वहरू म्याडमहरू चाहिँ
हजुर, बारा जिल्लाको चाहिँ बढी घाइते हुनुभएको छ।
हजुर। अब यसरी घाइते हुँदै गर्दाखेरि, यसरी प्रहरीको दमन सहँदै गर्दाखेरि अब चाहिँ हामीले के बुझ्ने, शिक्षकहरू अब चाहिँ चुप लागेर बस्नु सक्दैनन्।
अब शिक्षकहरू चुप लाएर बस्नुहुन्न। शिक्षकहरूले अब सिंहदरबार घेरेर भए पनि हामी ऐन लिएर जान्छौँ। अब झन् शिक्षकलाई झन् जागरुक बनाएको छ यो आन्दोलनले गर्दा।
सर,
हाम्रो सम्पूर्ण साथीहरू घाइते हुनुभएको कारणले गर्दाखेरि हामी झन् जाग्नेछौँ, हामी चुप लाएर बस्दैनौँ। हाम्रो साथी जति घाइते भएको छ हामी त्यसको क्षतिपूर्तिसहित हामी ऐन लिएर जान्छौँ।
अब 10जना घाइतेहरू हुनुभएको छ अहिलेसम्म हजुरहरूको त्यो उसमा आएको होइन उहाँ।
हजुर, 10जना घाइते हुनु। हजुर, अहिलेसम्म 10जना छन्।
हजुर, अब उहाँहरू कहाँ उपचार गर्दै हुनुहुन्छ?
अब यो पछाडि कति हुन्छन्? हाम्रो एभरेस्ट हस्पिटलमा।
एभरेस्ट हस्पिटलमा त्यहीँ।
हजुर, यहीँ नजिकैको एभरेस्ट हस्पिटल लगेको।
हजुर, अब म्याडम अबको आन्दोलनले कस्तो रूप लिन्छ? अब आज 26औँ दिन हो, 27औँ दिनको आन्दोलन कस्तो रूप लिन्छ?
हजुर, झन् उग्र, आजभन्दा बढी नै उग्र। हामी शिक्षकहरू सबै झन् तातिएका छन्। एकदमै हामीलाई नै अभद्र व्यवहार गरिएको छ। यस्तो प्रहरीद्वारा दमन भइरहेको छ। त्यस कारणले गर्दा हामीले झन् उग्र भएर हामी झन् भोलिबाट झन् बढी चर्काउनेछौँ। हामी विद्यालय पनि खोल्दैनौँ, हामी अनिवार्य हामी सडकमै रहन्छौँ। अब हाम्रो जति जति पनि घाइते भएको छ ती घाइते साथीहरूभन्दा झन् बढी घाइते होस्, हामीलाई केही मतलब छैन। तर हाम्रो साथीहरूको घाइतेको क्षतिपूर्तिसहित हाम्रो साथीहरूले जुन त्याग गर्नुभएको छ त्यो त्यागको झन् हामीले ऐन लिएर जानु पर्ने नै हुन्छ। हामी सडकबाट हामी बाहिर निस्किनौँ।
तपाईँहरू स्वयंसेवकहरूले र चाहिँ शिक्षक राष्ट्रिय महासङ्घले त पछिल्लो समय
स्वयंसेवकले हेर्नुहोस्, हामीले उपचार गर्दा गर्दै लाठी प्रहार भएर हाम्रो सबै लुगाभरि नै यस्तो भइरहेको छ हाम्रो। म आफै उपचार गरिरहेको त्यहाँ एक सामान्य घाइतेहरूलाई उपचार गर्दै थिएँ, त्यसमाथि झन् नजिकै आएर लाठी प्रहार र ढुङ्गा प्रहार गर्न थाल्यो हामीलाई।
तपाईँलाई नै कुटे
हामीलाई शुद्ध कुट्न आयो त्यसरी गाडी।
त्यसरी आए।
हजुर,
यो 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 दबाब, यो प्रहरी प्रशासनको दबाब हो कि यो राज्यको दबाब हो? यो दहलो तपाईँहरूलाई?
यो अब राज्यले दिएको निर्देशनअनुसार प्रहरीले गर्नुभएको बिचरा, प्रहरीको पनि के को दोष, राज्यले जे भन्छ त्यही गर्ने हो। उहाँहरूको पनि ड्युटी हो, खटाइ हो, उहाँले गर्नुभएको हो। तर त्यस्तो गर्नु नहुन्थ्यो। प्रहरी दाजुभाइलाई पनि म भन्न चाहन्छु, यहाँबाट आग्रह गर्न चाहन्छु, यस्तरी लाठीचार्ज गर्ने, पानीको फोहोर हान्ने खालका क्रियाकलाप चाहिँ गर्नु हुँदैन थियो। हाम्रो शान्तिपूर्ण आन्दोलनलाई उग्र बनाउने काम हाम्रो राज्यले नै गरिरहेको छ।
हस् म्याडम, आजको घटनाको विषयमा अझ केही भन्नु छ भनेदेखि भनिदिनु।
हजुर, अब हाम्रो घाइते साथीहरू उपचार हुँदै गर्दाखेरिमा एभरेस्ट हस्पिटल र अर्को हाम्रो बटला भन्ने पदम बटला साथीलाई चाहिँ एकदमै घाइते, सबभन्दा बढी घाइते भनेको पदम बटला हुनुहुन्छ। उहाँ चाहिँ अर्कै हस्पिटल लगेको छौँ हामीले। उहाँको चाहिँ उपचारको क्रममा मैले हेर्न पाएको छैन। 9-10 जनाको चाहिँ मैले उपचार आफैले नै गरेर भर्खरै फर्किँदैछु। त्यहाँ उपचारको लागि हामीले सम्पूर्ण डक्टरहरूसँग सल्लाह गरेर आएका छौँ। अब यहाँ महासङ्घमा म यहाँ कुरा गर्न लाग्दैछु।
हस्, thank you, thank you. हस्, हामीले हेर्न सक्छौँ दर्शकबिन, यहाँ सुरक्षाकर्मी र शिक्षक भएको अवस्था हो। यो अवस्थालाई हामीले निहाल्न सक्छौँ दर्शकबिन, हामीले यहाँ देख्न सक्छौँ पानीका जहाजहरू परबाट हानिरहेका छन् भनेदेखि शिक्षकहरूले अझै घेरा, अझै निषेधित क्षेत्र तोड्ने त्यो व्यवस्था गरिरहेका छन्। निषेधित क्षेत्र तोड्नको लागि आएका यो शिक्षकहरूलाई, अहिलेको शिक्षकको यो भिडलाई, अहिलेको यो शिक्षकको यो माहौललाई, अहिलेको शिक्षकहरूलाई कसैले पनि खेल्न सक्दैन भन्ने यो गहिरो परिणाम हो, यो गहिरो उदाहरण हो। हामी यसरी बुझ्न सक्छौँ। यहाँ देखेको यो आन्दोलन
ढुङ्गामुढा हामीले गरेका होइनौँ। यो ढुङ्गामुढा दोस्रो पक्षबाट भएको छ। यो घुसपेट भएको छ यतातिर। शिक्षकको यो शान्तिपूर्ण आन्दोलनलाई आतङ्कित बनाउने खालका गतिविधिहरू भित्रबाट भइरहेका छन्।
आजको यो आन्दोलन गर्ने तरिका तपाईँहरूको हिजोको भन्दा अस्तिको भन्दा अलिकति फरक देखियो सर। ढुङ्गा मुढा गरेको देखियो, उताबाट पानीको फोहोरा हानेको देखियो, यतातिर निषेधित क्षेत्र तोड्न खोजेको देखियो। अब शिक्षकहरूमा सहने शक्ति क्षमता छैन भन्न खोजे हो।
आज हामीले आन्दोलनको मोडालिटी चेन्ज गरेका छैनौँ। यो ढुङ्गामुढा हामीले गरेका होइनौँ। यो ढुङ्गामुढा दोस्रो पक्षबाट भएको छ। यो घुसपेट भएको छ यतातिर। शिक्षकको यो शान्तिपूर्ण आन्दोलनलाई आतङ्कित बनाउने खालका गतिविधिहरू भित्रबाट भइरहेका छन्। यो घुसपेटका आधारमा यी ढुङ्गामुढाहरू कहाँबाट प्रहार भयो भन्ने कुरा यो थाहा भएन, तर पुलिस र हाम्रो बिचको मुठभेड पनि भयो र यो मुठभेड
हजुर, त्यसमा केही शिक्षकहरू घाइते हुनुभएको छ देखिएको छ।
शिक्षकहरू घाइते
त्यतिकै बाहिर बसेका शिक्षकहरूलाई, त्यतिकै साइडमा बसेका शिक्षकहरूलाई कुटिएको छ।
हो। घुसपेट भनेकै त्यही हो कि यहाँ इमान्दार र शान्तिपूर्ण तरिकाले आन्दोलन गरेर राखेका शिक्षक साथीहरूलाई टार्गेट गरेर ढुङ्गामुढा गर्ने, प्रहार गर्ने, हान्ने, अब लट्ठी चार्ज गर्नेदेखि लिएर भोलि त गोली पनि प्रहार हुने खालको खतरा आउन सक्छ।
हजुर,
यो हामीबाट भएको छ, हामीबाट शान्तिपूर्ण नै छ। हामीले कुनै आन्दोलनको मोडालिटी चेन्ज गरिराखेका छैनौँ। हाम्रो नेतृत्व महासङ्घले पनि विगतदेखि जस्तै शान्तिपूर्ण तरिकाले आजको पनि यो आन्दोलन हो, तर यसको बिचबाट तपाईँ घुसपेट गरेर यहाँ ढुङ्गामुढा प्रहार भएको छ। यो प्रहार भइसक्यो, हामीले त्यो घुसपेट गर्नेलाई पनि समातेर त्यसलाई साइडमा हामीले लगाइसकेका छौँ र हामीबाट त्यस्तो भएको होइन। हामीले ढुङ्गामुढा गर्ने त्यो खालको चाहिँ दमता देखाउने त्यस्तो भएको छैन। हामीले शान्तिपूर्ण आवाज उठाइराखेका छौँ र यदि हामीले त्यो गर्नु परेछ भने हाम्रो आन्दोलन मोडालिटी हामीले चेन्ज गरेर यदि हामीले ढुङ्गामुढा गर्न सक्ने कुनै नौलो कुरा होइन, कुनै ठुलो विषय पनि होइन, त्यो ठुलो काम पनि होइन, त्यो जसले पनि गर्न सक्छ, तर हामी त्यो गर्दैनौँ।
यो परको भिड जो तपाईँहरूको त्यो परको भिड यहाँ आयो भनेदेखि यो सुरक्षाकर्मीले थाम्छ कि थाम्दैन?
तर अब हामीले त्यो सुरक्षाकर्मीसँग गर्ने भिडन्त र सुरक्षाकर्मीसँग बल प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीले अहिले त्यो प्लान बनाएका छैनौँ। हामीले यो देशको राज्य सत्ता चलाइराखेका प्रधानमन्त्री र विभिन्न मन्त्रीहरू र विभिन्न शैक्षिक सरकारवालाहरूसँग हाम्रो शिक्षा ऐन पास गर्नका लागि र नेपाली शिक्षकका माग, हक अधिकार र मुद्दाहरूलाई जो विगतमा भएका सहमतिलाई कार्यान्वयन गर्नका लागि हामीले शान्तिपूर्ण आवाज उठाइरहेका छौँ र हामीले त्यसरी बल प्रयोग गरेर यो पुलिससँग भिड्नुपर्छ, लड्नुपर्छ, डढ्नुपर्छ, ढुङ्गा प्रहार गर्नुपर्छ भन्ने खालको हाम्रो अहिले मनस्थिति बनिराखेको छैन र यो कुनै ठुलो विषय पनि होइन, तर हामी त्यो गरिराखेका छैनौँ, हामी गर्दैनौँ।
हस्, thank you sir. हस्।
आफ्नो आमा भन्दा पनि नेपाल आमालाई खुसी बनाउनका लागि भनेर हामी यहाँ आमाको मुख नहेरिकन, उहाँ नगइकन रोडमै बसेर हामीले अहिले राष्ट्रलाई निकास दिनका लागि यसरी हामी समर्पित भइरहँदा आदरणीय सुरक्षाकर्मीज्यूहरूले जुन खालको व्यवहार हामीलाई प्रस्तुत गर्नुभयो त्यो अत्यन्तै निन्दनीय छ, त्यो चाहिँ सही छैन। होइन, लाठीचार्ज भयो, हाम्रा साथीहरू घाइते हुनुभएको छ। अहिले हाम्रा धेरै साथीहरू घाइते हुनुभएको छ।
हजुर, कतिजना हुनुभएको छ?
कोही चाहिँ त्यहाँ प्राथमिक उपचारमा हुनुहुन्छ भने बेसकेरी घाइते साथीहरूलाई हामीले सिभिल हस्पिटलमा लगिसकेका छौँ।
हजुर, कतिजना हुनुहुन्छ?
त्यसकारण धेरै शिक्षक साथीहरू धेरै अहिले तत्कालै अहिले हाम्रो रेकर्ड आइसकेको छैन, तर धेरै शिक्षक साथीहरू अहिले घाइते हुनुहुन्छ।
हजुर, यतिखेर हामीसँग एकजना म्याडम हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ। आज 26औँ दिनको आन्दोलनले अलिकति आन्दोलनको मोडालिटी चेन्ज भएको कि जस्तो लागिरहेको छ। अघि म्याडम अग्रपङ्क्तिमै हुनुहुन्थ्यो है?
हजुर, म टिका भण्डारी नेउपाने हो, म कास्कीबाट।
हजुर हजुर
हामी शान्तिपूर्ण आन्दोलनमै थियौँ, तर त्यसमा चाहिँ प्रहरी हस्तक्षेप भयो, सिधै हामीलाई चाहिँ पानीको फोहोरा हान्ने काम भयो।
हजुर
त्यसकारण मोडालिटी चाहिँ अलिकति चेन्ज भएको हो कि अथवा सरकार अब हामीलाई चाहिँ दमन गर्ने प्रक्रियामा अगाडि बढेको हामीलाई आभास भइसकेको छ आजबाट।
हजुर। अब दमन तपाईँहरूले त्यो निषेधित क्षेत्र घेरा तोड्न खोज्नु भयो कि पुलिसले पानीको फोहोर हानेको?
होइन, हामीले शान्तिपूर्ण ढङ्गले हामीले त्यहाँ चाहिँ नारा जुलुस गरिराखेको अवस्था थियो।
हजुर,
हामीलाई चाहिँ दमन गर्नका लागि उनीहरूले पहिला पानीको फोहोरा प्रहार गरेको छ सरकारको पक्षबाट।
त्यसपछि ढुङ्गामुढा पनि भयो है?
अब होइन, हामीले ढुङ्गा हानेका होइनौँ, तर उताबाट हामीलाई प्रहार भयो, पटक पटक हामीलाई प्रहार भइसकेपछि त्यस पछाडि अलिअलि घुसपैठ पनि भएको भन्ने हामीले यसमा चाहिँ अनुसन्धानमा आएको छ।
ढुङ्गा हान्नेमा तपाईँ पनि हुनुहुन्थ्यो? हजुर हजुर, आकलन छ। हजुर, अनुसन्धान त अब केही पछि होला, तपाईँहरूले समिति पनि बनाउनु होला घुसपैठ भएको भन्ने।
हजुर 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 हजुर, घुसपैठ पनि हाम्रो आन्दोलनलाई चाहिँ तुहाउनका लागि, हामीलाई चाहिँ उत्तेजित बनाउने र यसलाई दबाउनका लागि सरकारको यो एकदमै कुटिल रणनीतिमा सरकार अगाडि बढेको छ।
हजुर हजुर, यस्तो रणनीति चाल्न सक्छ सरकारले? केपी ओली सरकारले चाल्न सक्छ?
सरकारले होइन, उसले के नसक्ला र आज 26औं दिनसम्म शिक्षकहरूलाई यसरी सडकमा उतार्न सक्ने नालायक सरकारले जे पनि गर्न सक्छ।
रघुजीत पन्तका शिक्षा मन्त्रीले त्यो गर्न सक्छ
अब हामीले केही पनि यो सरकारले यो गर्न सक्छ सक्दैन भनेर हामीले केही पनि सोच्न सक्ने अवस्थामा छैनौँ।
हो? यो आज हजुर, यो आजको आन्दोलनलाई हेर्ने हो भनेदेखि चाहिँ अब शिक्षकहरू चाहिँ सहँदैनन्, अब चाहिँ अति भयो भन्ने देखिन्छ।
अति भइसक्यो, 26 दिन भइसक्यो। अब त हाम्रो धैर्यताको सीमा पनि अब क्रस हुने बेला भइसक्यो। यद्यपि हामी संयमित छौँ, तर हामीलाई उत्तेजित बनाउनका लागि विभिन्न किसिमले बहानाबाजी बनाउँदै विभिन्न ढङ्गले हामीलाई उत्तेजित बनाउने काम गरिएको छ। यो अत्यन्तै गैर निन्दनीय छ, भर्त्सनीय छ।
सुरक्षाकर्मीहरूले शिक्षकहरूलाई पानीको फोरा मात्रै हाले कि केही लाठी पनि चार्ज भयो?
होइन, लाठीचार्ज भयो, हाम्रा साथीहरू घाइते हुनुभएको छ। अहिले हाम्रा धेरै साथीहरू घाइते हुनुभएको छ।
हजुर, कतिजना हुनुभएको छ?
कोही चाहिँ त्यहाँ प्राथमिक उपचारमा हुनुहुन्छ भने बेसकेरी घाइते साथीहरूलाई हामीले सिभिल हस्पिटलमा लगिसकेका छौँ।
हजुर, कतिजना हुनुहुन्छ?
त्यसकारण धेरै शिक्षक साथीहरू धेरै अहिले तत्कालै अहिले हाम्रो रेकर्ड आइसकेको छैन, तर धेरै शिक्षक साथीहरू अहिले घाइते हुनुहुन्छ।
अब योभन्दा अगाडि अब 27औँ दिनको आन्दोलन कस्तो हुन्छ?
सत्ता हाम्रो आन्दोलनको मोडालिटी उही नै छ। हामी चाहिँ शिक्षक हौँ, भद्र तरिकाले हामी प्रस्तुत हुनुपर्छ भनेर हामीले हाम्रो भद्रतालाई, हाम्रो शालीनतालाई हामीले कायम गरिरहेकै छौँ। यद्यपि हाम्रो शालीनतालाई, भद्रतालाई सरकारले कमजोर सोचेको हो कि भन्ने हामीलाई आभास भएको अवस्था छ।
हस्, thank you. अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा साँच्चै नै सरकार हामीलाई शिक्षकहरूलाई यसरी रोडमा दुःख नदेऊ। हामीले हाम्रा व्यक्तिगत स्वार्थका लागि हामी शिक्षकहरू अगाडि आएका होइनौँ। हामीले त के भनेका छौँ, राष्ट्रलाई निकास दिनका लागि अग्रगामी शिक्षा ऐन कार्यान्वयन गर सरकार भनेर आएका छौँ। यो स्वयं सरकारले गर्ने काम हो।
यो
हामी शिक्षक आइरहेको छौँ। त्यस कारणले गर्दा यथाशीघ्र शिक्षा ऐन कायम गरेर हामी शिक्षकहरूलाई, कक्षामा रमाउने शिक्षकहरूलाई रोडमा यो खालको अवस्था सिर्जना गर्नबाट तुरुन्त बन्द गर सरकार र हामीलाई रमाई रमाई कक्षा कोठामा जाने वातावरण छिटोभन्दा छिटो सरकारले चाहिँ सिर्जना गरिदियोस् भन्न चाहन्छु।
हजुर, अन्तिममा म्याडम मैले सम्झना आयो मलाई अलिकति, आज माधवतीर्थ औँसी पनि हो होइन?
हजुर,
शिक्षक भनेको गुरु बा गुरुआमा पनि भनेर भनिन्छ होइन? यो गर्न आज जारी थियो सुरक्षाकर्मीहरूले, जो चाहिँ तपाईँहरूले पढाउनु भएका ती विद्यार्थीहरू हुन् सुरक्षाकर्मीहरू,
अब हामीले यसरी आन्दोलनमा आइरहँदा हामीले चैते दसैँ यहीँ मनायौँ, हामीले चाहिँ नयाँ वर्ष यहीँ मनायौँ।
कस्तो लागिरहेको छ
आज आमाको मुख हेर्ने दिन हो। यद्यपि हामी चाहिँ एउटा आफ्नो आमा भन्दा पनि नेपाल आमालाई खुसी बनाउनका लागि भनेर हामी यहाँ आमाको मुख नहेरिकन, उहाँ नगइकन रोडमै बसेर हामीले अहिले राष्ट्रलाई निकास दिनका लागि यसरी हामी समर्पित भइरहँदा आदरणीय सुरक्षाकर्मीज्यूहरूले जुन खालको व्यवहार हामीलाई प्रस्तुत गर्नुभयो त्यो अत्यन्तै निन्दनीय छ, त्यो चाहिँ सही छैन।
अलि पछि यता भयो। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
हजुरको परिचय सर?
म एकिराज चौलागाई, दोलखा जिल्ला बैतेश्वर गाउँपालिका कालिका माविमा अध्यापन र शिक्षक।
हजुर, यो आजको आन्दोलनलाई कसरी हेर्नु भएको छ सर? यो आजको जुन मुठभेड थियो नि आज तपाईँ,
आजको मुठभेडको स्थिति पक्कै पनि हामी लामो समयको हाम्रो धैर्यतालाई कमजोरीको रूपमा, सरकारले कमजोरीको रूपमा चाहिँ लिएको भन्ने हाम्रो अनुभूति भइरहेको छ।
यो हाम्रो धैर्यतालाई कमजोरीको रूपमा लिएको कारणले गर्दा अलिअलि साथीहरूमा एउटा उग्रपन आउनु, हामीमा अलिकति त्यो खालको निराशाको चाहिँ भाव व्यक्त हुनु र त्यसलाई चाहिँ एउटा भनौँ न प्रतिरोधको रूपमा चाहिँ अभिव्यक्ति हुनु स्वाभाविक प्रक्रिया छ।
सर, यो ढुङ्गा मुढाले समस्याको समाधान हुन्छ तपाईँहरू?
त्यो विषयमा हाम्रो अलिक फरक धारणा छ। हामीले अहिले हजुरहरूले अहिले भर्खर पनि देख्नुभयो कि यसमा सरकार आफै या चाहिँ केही फरक तत्त्व नै घुसपैठमा लागिरहेको छ कि भन्ने आशंकाले हामीले एकजना साथीलाई त हामीले सुरक्षित ढङ्गले त्यहाँबाट जुन घटनास्थल जो अप्ठ्यारो स्थिति जहाँ चाहिँ धक्कामुक्का भएको थियो त्यो स्थितिबाट हामीले सुरक्षित ठाउँमा एकजना चाहिँ घुसपैठ भएको साथीलाई हामीले चाहिँ सुरक्षित ढङ्गले हामीले यहाँबाट निकालिरहेका छौँ।
मैले हजुर ए घुसपैठ थियो आज।
यसमा घुसपैठ निश्चित रूपमा घुसपैठ थियो कि त्यो कुरा हामी सजिलै हेर्न सक्छौँ।
हजुर,
यहाँहरूले देख्नु भएको छ एकजना जो चाहिँ उसले त्यो कुरा स्वीकारेर गइसकेको स्थिति छ। हाम्रो यो सरकारसँग मुठभेड होइन, हाम्रो चाहिँ प्रहरी साथीहरूसँग हाम्रो मुठभेडको स्थिति होइन। हामी एउटा बौद्धिक वर्ग, हामी शालीन वर्ग चाहन्थ्यौँ भने हामी दोस्रो तेस्रो दिनमै त्यो चर्को घामबाट हामी प्रताडित हुँदै गर्दा त्यति बेलै हामी यो चाहिँ एक्सन लिन सक्थ्यौँ, हामी प्रतिक्रियामा जान सक्थ्यौँ।
यो आजको दिनलाई अब चाहिँ शिक्षकहरू सहन सक्दैनन् भन्ने सन्देश दिन खोजेको हो।
मतलब
आजको यो तपाईँहरूको आन्दोलनले यो अहिलेको जे भयो नि, मुठभेड भयो नि, यसलाई चाहिँ अब चाहिँ शिक्षकहरू सहन सक्दैनन्, यहाँभन्दा उता अति भयो भनेर भन्ने
भइरहेको स्थिति अति भयो। यो धैर्यताको बाँध फुट्न पनि सक्छ। अब यो सक्छ, निश्चित रूपमा सक्छ, किनभने आज भर्खरै अहिले भर्खरै मैले मिडिया हेर्दै गर्दाखेरि पनि आज संसदमा प्रस्तुत हुने 5वटा विधेयकमध्ये शिक्षा ऐन अहिले पनि टेबुलेसन भइरहेको स्थिति छैन।
सक्छ। हजुर
त्यसकारण यो बौद्धिक वर्ग जसले हिजो इतिहासका हरेक कालखण्ड परिवर्तन गर्ने सवालमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर कति शहीद हुन तयार भयो जुनसुकै बखतमा पनि, तर आज यो बौद्धिक वर्गलाई घाममा सुकाएर सरकारले चाहिँ कमजोर आँकिरहेको छ र कुनै महत्त्व दिइरहेको स्थिति नहुँदै गर्दाखेरि हामीसँग अब चाहिँ do or die दुईटा विकल्प रहिरहेका छन्। हामी के के चाहिँ जवाफ लिएर जाने? एकातिर स्थानीय पालिकाहरूले चाहिँ हामीमाथि चाहिँ तरबार झुन्ड्याइरहेका छन्, अर्कोतर्फ सरकार एउटा जिम्मेवार सरकारले यो अवस्था गर्दै गर्दाखेरि हामीले के सन्देश लिएर गाउँ फर्किने? सन्देश लिएर फर्किनको लागि त के हामी चाहिँ एउटा केही गरेर जानुपर्छ या चाहिँ हामी शिक्षा ऐन लिएर जानुपर्छ। हाम्रा विकल्प दुईटा छन्, त्यसको लागि हामी चाहिँ लाग्छौँ।
हस्, thank you sir, हस् thank you.
धन्यवाद।
दिनुहोस् क्या अब उता गएर के गर्ने हो?
यो आन्दोलन नेपाली शिक्षकको मात्रै नभएर हामीले के भनेका छौँ भने यो ऐन पुरानो भयो, नयाँ ऐन ल्याउनुहोस्, सङ्घीय ऐन बनाउनुहोस्, त्यसपछि प्रदेश 7 प्रदेशका ऐनहरू बनाउनुहोस्, त्यसपछि स्थानीय ऐनहरू बनाउनुहोस्।
त्यो
र अनि आज यस्तो हामी शिक्षकहरू
थाहा पाइसकेँ सर, त्यो मैले थाहा पाइसकेँ। आजको घटना तपाईँ शिक्षकहरू हो कि सुरक्षाकर्मी हो यति भन्नुहोस् न।
होइन हामी नारा लगाएर आइरहेका छौँ 26औं दिन जस्तै गरेर, अनि उहाँहरूले एक्कासी फोहोर हानेपछि अनि फोहोर हानेर लाठी शिक्षकहरूलाई लाठी चार्ज गरेपछि यस्तो झडप भएको होइन।
अनि ढुङ्गा मुढा गर्नुभयो, ढुङ्गा फाल्नुभयो शिक्षकहरूले
पछि होइन ढुङ्गा फाल्यो, उहाँहरूले बाध्य बनाउनु भयो नि त, यहाँबाट फोहोर र लाठी हान्दै लगेपछि अनि हाम्रो धेरै साथीहरू घाइते हुनुभएको छ,
आफूलाई बुझाउनलाई त्यस्तो गरेको
प्रतिरक्षा हो त्यो, प्रतिरक्षाका लागि हो।
त्यसको प्रतिरक्षाका लागि हाने हामीले, त्यही कुरा हो।
सर्पलाई हानेपछि सर्पले के गर्छ?
त्यसकारणले सरकारको चेतना खुलोस्, आजै पनि देशलाई समृद्ध र आमूल परिवर्तन गर्ने भने शिक्षाबाटै हुन्छ।
प्रतिरक्षाको लागि हो। आफू हामी मर्दैछौँ भने हामीले के गर्ने?
त्यसमा सरकारले 26औं दिन भइसक्यो, आज कान खोलोस् र यथाशीघ्र हाम्रा मागहरू ऐन मात्रै ल्याउने भनेका छौँ हामीले, त्यो कुरा पुरा गरोस्, हामी घर फर्किन्छौँ र हामीलाई विद्यालयलाई विद्यार्थीहरूलाई पढाउन ढिला भइसकेको छ भन्ने कुरा हाम्रो हो। म श्री लक्ष्मी माध्यमिक विद्यालय मुसिकोट रुकुम पश्चिमको।
शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर।
आन्दोलनमा जो प्रहरीको चाहिँ दमन भएको छ हाम्रो साथीहरूमाथि हामी शिक्षक महासङ्घको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छौँ।
हामीलाई नेपाल सरकारले बाध्य बनाएको छ, नेपाली जनतालाई बाध्य बनाएको छ। यो आन्दोलन शिक्षकको मात्र नभएर आम नेपाली जनताको हो।
र धेरै घाइते पनि हुनुभएको छ, त्यो फोहोराबाट हानेर हाम्रो साथीहरू घाइते बनाउनु भएको छ। र
तपाईँले ढुङ्गा हान्नुभयो,
ढुङ्गा हान्ने बाध्य त उहाँहरूले बनाउनु पर्यो नि। हाम्रो साथी वातावरण ढुङ्गा भने वातावरण यहाँ सिर्जना कसले गरेको?
वातावरण ढुङ्गा बनाउने हान्ने वातावरण भयो हो, सिर्जना गर्यो वातावरण, त्यस्तो क्रिएट भयो।
हाम्रो शान्तिपूर्ण आन्दोलनलाई वातावरण यस्तो बनाउने वातावरण प्रहरी प्रशासनले गरेको हो कि कसले गरेको हो है? त्यहाँबाट फोहोरा नहानिदिएको भए हाम्रो साथीहरू 26 दिनसम्म शान्तिपूर्ण आन्दोलन गरिराखेको यो अवस्थामा यो चाहिँ एकदम यो राष्ट्रको निमित्त, यो देशको निमित्त, यो सरकारको निमित्त अब हाम्रो आन्दोलन चाहिँ अब रोकिनेवाला छैन।
हिजो अस्ति किन हानिनु ढुङ्गा?
हामी जे जस्तो भए पनि।
हस्, thank you madam. Sir, हजुरको परिचय?
मेरो नाम ललित चन्द हो, मेरो घर भिनुपा 5 कञ्चनपुर हो,
हजुर, कुन विद्यालयको शिक्षक हुनुहुन्छ?
श्री घटाल मावि सुडाको शिक्षक हो।
सर, आजको यो यस घटनालाई कसरी हेर्नु भएको छ शिक्षकहरू?
यो घटना कस्तो हो, हाम्रो एकदम शान्तिपूर्ण आन्दोलन 26 दिनसम्म भयो र हामीलाई नेपाल सरकारले बाध्य बनाएको छ, नेपाली जनतालाई बाध्य बनाएको छ।
हजुर,
यो आन्दोलन शिक्षकको मात्र नभएर आम नेपाली जनताको हो। शिक्षा विधेयक शिक्षकलाई मात्र चाहिएको होइन, नेपाली जनतालाई चाहिएको छ। भोलिदेखि नेपाली के अरे विद्यार्थीहरू, अभिभावकहरू, सबै सम्पूर्ण नेपाली जनताहरू रोडमा आउनेछन्। अब भोलिदेखि आउँछन् भोलिदेखि।
भोलिदेखि त्यो होइन,
किन भन्दाखेरि यो चाहिँ शिक्षकहरू हामी सधैँको लागि रहँदैनौँ, हाम्रो चाहिँ टाइम पुगेपछि हामी जान्छौँ। भोलिका शिक्षक भनेका हाम्रा भावी भविष्यका विद्यार्थीहरू हुन्, भोलिका शिक्षकहरू भनेका। र ठुल्ठुला पोस्टको लागि आम चाहिँ मूल चाहिँ त्यसको मुहान भनेको शिक्षण हो। शिक्षण पेसा राम्रो भयो भने
आजको यो मुठभेडको दोषी शिक्षक हो कि सुरक्षाकर्मी हो?
शिक्षक होइन। ए शिक्षक भएपछि 26 दिनसम्म किन गरेनौँ हामीले यस्तो? 26 दिनसम्म भएन। आज राज्यले दमन गर्नुको लागि यस्तो गरेको, आज दमन गर्नुको लागि माथि सरकारले यिनलाई आदेश दिएको दमन गर्नुपर्छ, सरहरूलाई भगाउनुपर्छ भन्ने गलत छ। यो चाहिँ नेपाली जनताको खुट्टामा बञ्चर हानेको, नेपाली शिक्षालाई ध्वस्त पार्न खोजेको छ। यहाँ राज्यले कुनै पनि चासो र चिन्ता दिएको छैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपाली जनता अब सडकमा आउनेछन्। शिक्षकहरूको तागतले भएन र यिनीहरूलाई अहिले राज्यले दमन गर्न लगाएको। 26 दिनसम्म हामीले ढुङ्गामुढा किन गरेनौँ? आज किन भयो? बाध्य गर्यो, सिर्जना गर्यो। यिनीहरूले हाम्रो साथीहरूलाई घाइते बनायो, गुरु गुरुमामाथि यिनीहरूले चाहिँ प्रहार गर्यो।
आज मातातीर्थ औँसीमा
आज प्रहार गर्यो।
एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
शिक्षकहरूको भिड लागेको शिक्षकहरू अझै पनि संयमित हुन सकेका छैनन्। यो 26 दिनको आक्रोश हामीले तपाईँलाई देखाउन सक्छौँ। यो 26 दिनको आक्रोश, यो थप 26 दिनको शिक्षकहरू अब चाहिँ अति भइसक्यो भनेर भनिरहेका छन्। गृहमन्त्रीको राजीनामा मागिरहेका छन्, प्रधानमन्त्रीको राजीनामा मागिरहेका छन्। ती शिक्षकहरूले आजको यो दिनमा आइपुग्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँले यो ढुङ्गा प्रहार भइरहेको छ।
हामीलाई पनि अब शिक्षा ऐन जारी गर्नु पर्यो, हामी जस्तो अशक्तहरूलाई सेवा सुविधा दिनु पर्यो। हामीले नि अरू सरकारले होइन, सरकारी कार्यालय सहयोगी सर हामीलाई नि तलब दिनु पर्यो।
एकजना शिक्षिका हुनुहुन्छ, उहाँ पनि शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, अशक्त हुनुहुन्छ र पनि यो आन्दोलन गर्नको लागि आउनुभएको छ। म उहाँको परिचय लिन्छु। म्याडम, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको परिचय म्याडम?
मेरो नाम धनादेवी नेउपाने दुलाल, मेरो घर सिन्धुपाल्चोक चौतारा साङ्गाचोक गढी नगरपालिका वार्ड नम्बर 7। मेरो स्कुलको नाम श्री सिद्धि गणेश माध्यमिक नमुना माध्यमिक।
अब म्याडम, यो शारीरिक रूपमा अशक्त हुँदाहुँदै पनि यो लट्ठीको सहारामा आन्दोलन गर्न आउनुभएको छ।
हजुर हजुर
आजको आन्दोलनले योभन्दा अगाडि त संयमित रूपमै आन्दोलन भएका थिए, आज चाहिँ केही मुठभेड भयो, लाठी प्रहार भयो, पानीका फोहोरा फाकिए होइन, वरिपरि बस्ने शिक्षकहरू, बाटोको छेउमा बस्ने शिक्षकहरूलाई कुटिए।
हजुर हजुर।
तपाईँले कतिको असर पर्यो आजको यो आन्दोलन?
होइन, मलाई हामी जस्तो अशक्त होइन अपाङ्गहरूलाई धेरै असर पर्छ। किन भन्दा हामी अरू सर भाग्न सक्दैन, भिडभाड देख्दाखेरि हामीलाई होइन अलिकति आत्मबल पनि घट्छ, हामी भित्रैबाट डर होइन लाग्छ। हामी त्यो बेलामा त्यहाँ लड्ने होइन अनि जे पनि हुनसक्छ।
हो, आज चाहिँ कस्तो भयो हजुर?
हजुर, होइन यहाँ अहिलेसम्म खुट्टा कामिरहेको छ हेर्नु।
हो, डरले।
हजुर हजुर।
अब यसरी आन्दोलनमा जे पनि हुनसक्छ नि होइन, हजुरलाई थाहा छ अस्ति गत 15 गते पनि गोली नै प्रहार भयो होइन।
हजुर हजुर
त्यस्ता आन्दोलनमा जे पनि हुनसक्छ। यो तपाईँहरूको आन्दोलन पनि नहुन नसक्ला भन्ने त्यो आशंका छैन। त्यसले गर्दाखेरि केले बाँधेर राखेको छ हजुरलाई?
हामीलाई पनि अब शिक्षा ऐन जारी गर्नु पर्यो। हामी जस्तो अशक्तहरूलाई सेवा सुविधा दिनु पर्यो। हामीले नि अरू सरकारले होइन, सरकारी कार्यालय सहयोगी सर हामीलाई नि तलब दिनु पर्यो। अनि अब सेवा सुविधा अरू सरकारी कर्मचारीहरूले सर जति उहाँहरूले पाउनुहुन्छ हामीले पनि त्यति नै पाउनु पर्यो।
सिभिल हस्पिटलमा घाइते साथीहरूलाई बानेश्वरको सिभिल हस्पिटलमा लगिदिन हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
शिक्षकहरूलाई विचलित बनाऊँ, कसरी यो आन्दोलनलाई चाहिँ प्रभावित बनाएर यिनीहरूलाई यहाँबाट लखेटौँ भन्ने चाहिँ सरकारको नियत हो, त्यही अनुसार भयो।
हजुर,
तोड्न खोजेको होइन सर, हामी त्यहाँ शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेकै बेलामा उतापट्टि पानीका फोहोराहरू आइदियो।
देखिएको छ म्याडम। हजुर,
फोहोरा आउँदा उयो आइलाउने देखेपछि जाइ लाउन पर्छ भनेर टिचरहरू अलिकति आक्रोशित भएर त्यस्तो खालको दृश्य देखिएको, हामीले चाहिँ तोड्न खोजेको चाहिँ होइन।
आफ्नो आफ्नो ज्यान बचाउनको लागि हो
शान्तिपूर्ण आन्दोलन थियो, त्यसलाई चाहिँ आज 25औँ 26औँ दिनसम्म जाँदा नि अब कसरी यिनीहरूलाई यहाँबाट बाहिर उतारौँ भनेर गरिएको एउटा षड्यन्त्र हो सर हामीबाट।
म्याडम।
सापकोटा पोखराबाट
हजुर, कुन विद्यालयको शिक्षिका हुनुहुन्छ?
म शिवशक्ति मावि फुलबारी।
हजुर, आजको यस आन्दोलनलाई आज सुरुवाती चरणमै ढुङ्गामुढा गर्नुभयो है।
हामीले गरेको होइन सर, अहिले चाहिँ हामी जुन खालको शान्तिपूर्ण आन्दोलन थियो त्यसलाई चाहिँ आज 25औँ 26औँ दिनसम्म जाँदा नि अब कसरी यिनीहरूलाई यहाँबाट बाहिर उतारौँ भनेर गरिएको एउटा षड्यन्त्र हो सर हामीबाट भएको।
हजुर, अब षड्यन्त्र, सरकारको षड्यन्त्र भन्नुहुन्छ, ढुङ्गामुढा हाने पनि सरकारको षड्यन्त्र हुन्छ, उताबाट तपाईँहरूले हानिरहनु भएको थियो।
सरकारले घुसपेट षड्यन्त्र भन्दा नि कसरी चाहिँ शिक्षकहरूलाई विचलित बनाऊँ, कसरी यो आन्दोलनलाई चाहिँ प्रभावित बनाएर यिनीहरूलाई यहाँबाट लखेटौँ भन्ने चाहिँ सरकारको नियत हो, त्यही अनुसार भयो।
हजुर, अब तपाईँहरू यसरी अग्रभागमा आउँदै गर्दाखेरि केही शिक्षकहरू मात्रै आउनुभयो क्या, केही शिक्षकहरू, धेरै शिक्षकहरू पछाडि रहनु भएको थियो क्या।
होइन, पछाडि होइन सर, यस्तो हो, कुनै पनि लाइनमा कोही अगाडि कोही पछाडि त अवश्य नै हुन्छ। फ्रन्ट लाइनमै हामी परियो, त्यो स्वाभाविक हो।
हजुर,
तर यहाँबाट माइतीघर मण्डलासम्मको हाम्रो लहरको चाहिँ टुटेको छैन।
होइन, यो निषेधाज्ञा क्षेत्र तोडेर तपाईँहरू कहाँ जान खोज्नुभयो?
तोड्न खोजेको होइन सर, हामी त्यहाँ शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेकै बेलामा उतापट्टि पानीका फोहोराहरू आइदियो।
देखिएको छ म्याडम। हजुर,
फोहोरा आउँदा उयो आइलाउने देखेपछि जाइ लाउन पर्छ भनेर टिचरहरू अलिकति आक्रोशित भएर त्यस्तो खालको दृश्य देखिएको, हामीले चाहिँ तोड्न खोजेको चाहिँ होइन।
आफ्नो आफ्नो ज्यान बचाउनको लागि हो। हजुर, अब तपाईँहरूको अबको यो मागलाई तपाईँहरूको यो उठाउनु भएका चाहिँ यो चाहिँ मागहरूलाई सम्बोधन हुन्छ भन्ने कतिको आशा
एकदमै 100% छौँ सर, यो सम्बोधन हुनैपर्छ, हुनैपर्छ भएर नै हामी फर्कन्छौँ।
कसरी हुन्छ, कसरी हुन्छ भन्नु न? हुनुपर्ने आधारहरू के छन्?
आधारहरू किनकि
26 दिनसम्म आज तपाईँहरू 26 दिनसम्म हुनुहुन्छ, न शिक्षा मन्त्रीले तपाईँहरूलाई चाहिँ तपाईँहरूको माग चाहिँ यो हो, यो म यो गर्छु भनेर भन्नुभएको छ, न चाहिँ सरकारका अन्य कुनै निकायहरूले त्यो भनेर भन्नुभएको छ।
हजुर
हामीले सुनेको छैनौँ है म्याडम। हामी मिडियाकर्मीहरूले न प्रधानमन्त्रीले त्यो उठाएको छ, न चाहिँ सांसदमा चाहिँ तपाईँहरूको मागलाई त्यो उठाइदिएको छ क्या।
होइन सर, यस्तो छ, हाम्रा मागहरू जायज छन्, हाम्रा मागहरू जायज छन् होइन, हाम्रो मागहरू जायज छन्। सम्पूर्ण शिक्षाको लागि अग्रगामी लैजानको लागि राम्रो खालका मागहरू छन्। यो सरकारले हाम्रो मागहरू जसरी नै पुरा गर्नै पर्छ। हाम्रो पूर्व शिक्षा मन्त्री विद्यादेवी विद्या भट्टराईले पनि उहाँको गर्छु भनेर आश्वासन दिँदा दिँदै उहाँले गर्न खोज्दा खोज्दै पनि यो सरकारले उहाँलाई गर्ने वातावरण दिएन, त्यही कारणले उहाँ ब्याकवर्ड हुनुभयो।
गरेर हाम्रो अहिले नयाँ शिक्षा मन्त्री हुनुहुन्छ, उहाँलाई पनि हाम्रो यो अहिलेको हाम्रो माग मुद्दाहरू हस्ताक्षर गरेका प्रत्येक कुराहरूले चाहिँ नगरी उहाँलाई सुखै छैन। उहाँले पनि यदि गर्न सक्नु भएन भने उहाँले पनि राजीनामा दिनुपर्छ।
हुन्छ म्याडम, अन्तिममा आज चाहिँ अलिक हिन्दू नेपाली महिलाहरूको अलिकति विशेष चाड पनि हो, आमाको मुख हेर्ने दिन भनेर नेपालीमा सिधा भाषामा त्यो बुझ्छ सबैले। माता तीर्थ औँसी विशेष गरेर आज कसरी मनाउनु भयो?
आज माथा तीर्थ औँसी चाहिँ मेरो मम्मी, मेरो सासु मम्मीहरू घरमै हुनुहुन्थ्यो। मम्मीहरू चाहिँ मैले के अब बिहान भिडियो कलबाट गरे पनि मम्मी आमाहरू आज म तपाईँहरूको मुख देख्न नपाए पनि समग्र शिक्षा र शिक्षकको मान मर्यादामा हुने खालका मागहरू चाहिँ आज पक्कै नै सम्बोधन हुनेछ। म हजुरहरूको मुख चाहिँ भोलि नै घरमा आएर आज हाम्रो माग सम्बोधन हुन्छ र भोलि म तपाईँहरूलाई भेट्न आउनेछु भनेर आमाहरूलाई आज उहाँहरूलाई फोनकै मार्फत आशीर्वाद।
जन्म दिने आमा र कर्म दिने आमालाई त्यो भन्नुभयो, तर यहाँ त लाठी हान्नु खानुभयो नि त मजाले।
आमा होइन, उहाँहरूले त्यो आजको माता तीर्थ औँसीको दिन पारेर उहाँले एउटा समग्र आफ्नो आमाहरूप्रति अनादर गर्नुभएको छ, अपहेलना गर्नुभएको छ। उहाँहरूलाई पनि भित्रैबाट शर्मिन्दा महसुस चाहिँ पक्कै नै हुनेछ र हाम्रो मागहरू चाहिँ गर्नुपर्नेछ भनेर सरकारले पनि पुरा गर्नेछ हामीहरूलाई आशा।
हस्, thank you madam, हस् thank you. अर्का शिक्षक हुनुहुन्छ जुन आज अलिक शिक्षकहरू उग्र बन्दै गएका छन्। आज 26औँ दिनको यो आन्दोलनलाई लिने हो भनेदेखि एक बिहानै शिक्षकहरू यो आन्दोलनको सुरुवाती चरणमै चाहिँ मुठभेड भएको छ नेपाल प्रहरी र शिक्षकहरूबिच। केही शिक्षकहरू घाइते पनि हुनुभएको छ, केही सुरक्षाकर्मीहरू पनि घाइते हुनुभएको छ। यो आन्दोलनको विषयमा एकजना सर हुनुहुन्छ, सर यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आजको आन्दोलन कस्तो हो सर, हजुरको परिचय सहित?
म चाहिँ टङ्क कटुवाल, म चाहिँ नेपाल शिक्षक महासङ्घको केन्द्रीय महाधिवेशन प्रतिनिधि तेह्रथुमबाट।
हजुर, तेह्रथुमबाट कुन विद्यालयको शिक्षक हुनुहुन्छ सर?
मेरो श्री श्री जनकल्याण आवी 118 विद्यालय छथर।
शिक्षकहरू ढुङ्गा पनि हान्दा रहेछन् है सर?
हजुर,
शिक्षकहरू ढुङ्गा पनि हान्दा रहेछन् है?
अब यसो छ सर, अब यो ढुङ्गा हान्ने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि आज हाम्रो अब 26औँ दिनसम्म हामी शान्तिपूर्ण आन्दोलनमा रह्यौँ होइन। तर अब के त भन्दाखेरि अब सरकार पक्षबाट चाहिँ हाम्रो माग मुद्दालाई सम्बोधन गर्ने दिशामा नगएकोले चाहिँ हामी शिक्षकहरूको चाहिँ के त भन्दाखेरि चाहिँ सीमा सहनको सीमा चाहिँ नागेको हो सर।
हजुर, भोलि यदि चाह्यो भनेदेखि पर्सि गोली हान्ने र गोली खाने पनि तयार हुनुहुन्छ।
तयार छौँ, हामी तयार छौँ। जबसम्म शिक्षा ऐन चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ जारी हुँदैन होइन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हाम्रो माग मुद्दाहरू हामी उठाइरहन्छौँ।
हस्, thank you sir, हस् thank you.
उसले चाहिँ फोहोरा हान्यो, लट्ठी हान्यो, त्यसपछि हामीले पनि केही प्रतिकार केही भएको हुनसक्छ, केही प्रतिकार हुनसक्छ। हामी आज निषेधित क्षेत्रको अगाडि हामी गएको हौँ र त्यहाँ गइसकेपछि प्रहरीहरूले किन त्यस्तो गर्यो थाहा भएन। माथिबाट फोहोराको पानीको त्यो आयो, अनि तिनीहरूले फोहोरा हानिदियो एक्कासी। हानिसकेपछि कोही साथी आफूलाई बचाउनुको लागि यसो धरपकड पनि गरे होला, ऊ पनि अगाडि जानु खोजिया होला। हाम्रो तर्फबाट केही पनि छैन सर, हामी गुरुआमा गुरुबुवा हौँ, हामीले कहिल्यै पनि त्यस्तो गर्दैनौँ। शिक्षकले अहिलेसम्म गर्ने भए 26 दिनसम्म अहिलेसम्म किन हानेन?
ढुङ्गा मात्रै हान्छ
हामीले हानेकै छैन, हान्यो त हानेन।
देखियो त सर।
मेरो नाम ललित चन्द हो सर, मेरो घर भिनपा 5 कञ्चनपुर हो।
हजुर
म श्री घटाल मावि सुडाको शिक्षक हो सर।
हजुर, आजको भिडलाई सर, आज त तपाईँहरूले आउने बित्तिकै निषेधित क्षेत्र तोड्नुभयो, आज माता तीर्थको चाहिँ साइट बनाउनु भएछ होइन, लाठी चार्ज पनि खानुभयो, लाठी पनि खानुभयो, कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला त आज आमाको मुख हेर्ने दिन हो सर।
हजुर
सम्पूर्ण नेपालभरिका आमालाई धेरै धेरै सम्झना छ, स्मरण गर्न चाहन्छु। र आज कुरा के हो भन्दाखेरि आज एकदम यो यहाँ जो भयो आज 26 दिनसम्म हाम्रो यो शान्तिपूर्ण कार्यक्रम चलेको थियो र अहिलेसम्म नेपाल सरकारले यसलाई देखेको नहो कि सुनेको नहो कि अथवा देख्दा देख्दै बुझ पछाएको हो कि, यसमा हामीलाई धेरै दुःख लागेको छ। र हामीले यहाँ अगाडि निषेधित क्षेत्रमा जाँदाखेरि पुलिसले माथिबाट फोहोरा प्रहार गर्यो, जसले गर्दा दुई चारजना शिक्षकहरूलाई अलि अप्ठ्यारो भयो, घाइते पनि भए।
हजुर
र कुनै शिक्षकले त्यसैले अगाडि जान खोजे होला, त्यस्तो हाम्रो तर्फबाट शिक्षकहरूको तर्फबाट त्यस्तो केही पनि होइन। हामी सम्पूर्ण नेपालीहरूका हामी गुरुआमा गुरु बुवा हौँ र हामी त्यस्तो धरपकड गर्ने भए 26 दिनसम्म गर्थ्यौँ सर, तर हाम्रो अहिलेसम्म शान्तिपूर्ण थियो।
हजुर
आज प्रहरीहरूले एक्कासी हामीलाई फोहोरा हान्यो, त्यसमा हामीलाई धेरै दुःख लागेको छ।
सर, आजको दिन यो तपाईँको जिन्दगीको ऐतिहासिक दिन हुनसक्छ।
हाम्रो लागि मात्र होइन सर, यो सम्पूर्ण नेपालीहरूको ऐतिहासिक दिन हो। हाम्रो लागि यो शिक्षा ऐन ल्याऊ भनेको मात्र हो। हामीले चाहिँ हाम्रो सेवा सुविधाहरू पनि गर भने होइन कि एउटा चाहिँ शिक्षा विधेयक ल्याएर शिक्षा क्षेत्रलाई निमन गर, जसरी पनि शिक्षामा राम्रो राम्रो जनशक्ति भित्र्याउने काम गर, बाटो गर, यसको चाहिँ गोरेटोहरू खोल मात्र भनेको हो। हामीले यहाँ धेरै ठुलो सेवा सुविधा दियौँ, हामीलाई 1-2 लाख हाम्रो सेलरी थपिदियो पनि भने होइन। जसरी हुन्छ आज हामी शिक्षक छौँ, भोलि हाम्रा छोराछोरी शिक्षक हुने हुन्, भोलि कोही न कोही त शिक्षक हुन्छ, हामी सबै शिक्षक।
यो सर ठिक छ सर, यो हजुरको मैले यो कुरालाई बुझेँ सर। आजको जुन घटना घट्यो तपाईँहरू दोषी कि सुरक्षाकर्मी दोषी, यति त भन्न सक्नुहुन्छ नि तपाईँले।
अहिलेसम्म 26 दिनसम्मको जो हाम्रो शान्तिपूर्ण आन्दोलन थियो सर, हामीले केही पनि गरेका होइनौँ। हामी आज निषेधित क्षेत्रको अगाडि हामी गएको हौँ र त्यहाँ गइसकेपछि प्रहरीहरूले किन त्यस्तो गर्यो थाहा भएन। माथिबाट फोहराको पानीको त्यो आयो, अनि तिनीहरूले फोहरा हानिदियो एक्कासी। हानिसकेपछि कोही साथी आफूलाई बचाउनुको लागि यसो धरपकड पनि गरे होला, ऊ पनि अगाडि जानु खोजिया होला। हाम्रो तर्फबाट केही पनि छैन सर, हामी गुरुआमा गुरुबुवा हौँ, हामीले कहिल्यै पनि त्यस्तो गर्दैनौँ। शिक्षकले अहिलेसम्म गर्ने भए 26 दिनसम्म अहिलेसम्म किन हानेन?
ढुङ्गा मात्रै हान्छ
हामीले हानेकै छैन। हान्यो त हानेन।
देखियो त सर, यहाँ रोडमा नि ढुङ्गा हान पर।
होइन, यस्तो हो, यो साथीहरू कस्तो भयो भन्दाखेरि घाइते हुनुभएको थियो, आफूलाई बचाउनुको लागि केही गर्यो होला उनीहरूले, अथवा त्यस्तो हान्नु खोजे होइन, आफू बाँच्नुको लागि केही न केही त त्यो त गर्छ नि, आफ्नो मतलब शान्ति सुरक्षा आफ्नो बस्ने वातावरण केही गरे होला। त्यस्तो हामीले हान्नु खोजेको भए सुरुमै हान्थ्यौँ हामी, सुरुमा किन हानेनौँ? पहिले उनले गर्यो, त्यसपछि त्यो हान्ने वातावरण भएर कोही साथीहरूले त्यस्तो कुनै
आजको यो तपाईँहरूको आन्दोलनले अब चाहिँ शिक्षकहरू चाहिँ सहँदैनन् भन्न खोज्यो, यो सन्देश दिन्छ नि होइन?
सर यो हाम्रो यो शिक्षकको आन्दोलन मात्र होइन। मैले के बुझेको छु भन्दाखेरि यो शिक्षकको आन्दोलन होइन, यो सम्पूर्ण नेपाली जनताको आन्दोलन हो। अहिले सर्वोच्चले पनि नेपाल सरकारलाई आदेश दिएको छ। के आदेश दिएको छ भन्दाखेरि शिक्षकलाई घर जाने वातावरण बनाऊ, उनीहरूको जायज मागहरू पुरा गर, जो गर्न सकिने माग डिसिजन गरिदेऊ, गर्न नसकिने माग के के छ त्यसको सम्बन्धमा कन्भिन्स गर्नु पर्थ्यो। 2-4 दिनमै माग सडकमा आइसकेपछि हामी यदि सरहरूप्रति सकारात्मक भएको खण्डमा हामी यो माग पुरा गर्न सक्छौँ, यसरी जाउँ र यो माग पछि पुरा हुने हो भनेर नेपाल सरकारले आह्वान गर्यो, गरेकै छैन। अनि वार्ता पटक पटक भयो, पटक पटक वार्ता भइसकेको छ, वार्ताको लागि आह्वान गर्दैछ। वार्ता त ए बाबा 3-4 चोटि वार्ता भइसकेको छ, त्यो लागू कार्यान्वयन गर भने हो। संविधान बनेको 3 वर्षपछि चाहिँ यही नियमहरू बनाइसक्नुपर्ने हुन्छ, तर शिक्षा विधेयक बनाऊ भनाइ मात्र हो हाम्रो शिक्षकहरूको। र हामी शिक्षकहरूको मात्र नभएर विद्यार्थीहरूको पनि माग हो, त्यो अभिभावकको पनि माग हो, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको पनि अहिले यसमा सहमति छ। सर्वोच्च अदालतले पनि के भनेको छ भन्दाखेरि शिक्षकहरूका जायज माग यति दिनसम्म किन पुरा गरेन, अब पुरा गर र विद्यार्थीको परीक्षा पनि।
अब सर यो सबै बुझिसकेँ सर, अबको भोलिको आन्दोलन कस्तो हुन्छ?
भोलिको आन्दोलन पनि हामी हुन्छ सर, हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ होइन, हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ।
यस्तै हुन्छ, यस्तै हुन्छ।
तर राज्यले दमन गर्यो भने, हामीलाई चाहिँ फोहरा हान्यो भने, हामीलाई लट्ठी प्रहार गर्यो भने गुरुआमा गुरुआमालाई हामीले के गर्ने आफै भन्नुहोस्, हामी के गरौँला? उसले चाहिँ हाम्रो दमन गर्यो भने हामी निषेधित क्षेत्रमा जानै नपाउने। अहिलेसम्म 26 दिनसम्म हामीले केही पनि गरेनौँ, उसले प्रहार गर्यो, उसले चाहिँ फोहरा हान्यो, लट्ठी हान्यो, त्यसपछि हामीले पनि केही प्रतिकार केही भएको हुनसक्छ, केही प्रतिकार हुनसक्छ, हाम्रो त्यो हुँदैन। तर उसले चाहिँ यसरी दमन गर्यो भने के हुन्छ पछि थाहा हुन्छ, त्यस कारण दमन हुनु हुँदैन।
Thank you sir, thank you, thank you. लाठी खानुभयो कि खानु भएन?
होइन, मैले लाठी खाइरहेको थियो, त्यो हेर्दाखेरि म छिटै नै चाहिँ अगाडिबाट भागेँ।
ए अगाडिबाटै भाग्नुभयो, अलिक बाटो हुनुहुँदो रहेछ।
हजुर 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 हजुर। डर त मानव भएकोमा त हुन्छ नै, डर त मानवलाई हुन्छ नै आफ्नो ज्यान जोगाउनको लागि।
हजुर, आन्दोलनमा परे कुटाइ खाइएला कि? हजुरको परिचय सर, कहाँबाट आउनुभयो, कुन विद्यालयको शिक्षक अथवा चाहिँ कर्मचारी हुनुहुन्छ?
हजुर हजुर। मेरो चाहिँ ठेगाना छ जिल्ला रौतहट,
हजुर
यमुनामाई गाउँपालिका, वडा नम्बर 4 सरवट्ठामा घर छ र विद्यालय चाहिँ माधव नारायण नगरपालिका वडा नम्बर 5 विद्यालय श्री राधाकृष्ण मावि मिठबाबा।
हजुर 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 सर, यो अब यो लौरो टेकेर उहाँदेखि आउनुभएको छ क्या, रौतहटदेखि लौरो टेकेर आउनुभएको छ।
हजुर हजुर हजुर
यो आन्दोलनमा जे पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ, यो त अहिले देख्नुभयो नि है हजुरले।
हजुर। देखेँ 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 देखेँ।
अब यसरी शारीरिक रूपमा अशक्त भएका शिक्षकहरू यो आन्दोलनमा आउँदै गर्दाखेरि आजको यो आन्दोलनमा तपाईँलाई कस्तो असर पर्यो?
हो, आजको आन्दोलनमा हामी तुरुन्तै नै साइड लाग्यौँ।
हजुर
साइड नलागेको भए हामीलाई त भिडमा चाहिँ कुचिएर चाहिँ ज्यान जान सक्थ्यो।
हजुर, ज्यान जान सक्थ्यो है। कहाँ हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
हजुर हजुर हजुर।
अगाडि हुनुहुन्थ्यो कि पछाडि हुनुहुन्थ्यो?
होइन, म अलिकति अगाडिभन्दा पछाडि नै थिएँ, त्यही म साइड लागेँ।
ए साइड लागेको, पछिबाट पुलिसले साइडमा बस्ने शिक्षकहरूलाई पनि लाठी चार्ज हानिरहेको थियो, लाठी हानिरहेको थियो।
हजुर हजुर हजुर।
त्यो लाठी खानुभयो कि खानु भएन?
होइन, म लाठी खाइरहेको थियो, त्यो हेर्दाखेरि म छिटै नै चाहिँ अगाडिबाट भागेँ।
ए अगाडिबाटै भाग्नुभयो, अलिक बाटो हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
यसरी आन्दोलनमा आउँदाखेरि शारीरिक रूपमा अशक्त भएका शिक्षकहरूलाई चाहिँ के कस्तो असर पुग्दो रहेछ सर?
हो सर, हो बच्यो बच्यो बच्यो।
आज त ज्यान बच्यो सर तपाईँको, होइन? भोलि पनि यस्तै हुन सक्ला, पर्सि पनि यस्तै हुन सक्ला, कसरी लिनुभएको छ सर?
हो सक्छ सक्ला सक्ला। म यसलाई चाहिँ दुःखद घटनाको रूपमा लिइरहेको छु। शान्तिपूर्ण गरेको आन्दोलनलाई अझ चाहिँ यो घटनाले अशान्ति बनाएको छ।
हजुर, तपाईँको मनमा डर पैदा भएको छ आजदेखि?
हो, डर त मानव भएकोमा त हुन्छ नै, डर त मानवलाई हुन्छ नै आफ्नो ज्यान जोगाउनको लागि।
हजुर, आन्दोलनमा कतै कुटाइ खाइएला कि, आन्दोलनमा कतै कुटाइ खाइएला कि यहाँ अहिले होइन, अर्को फेरि सक्दैन फर्किएला कि भन्ने त्यस्तो डर हुन्छ कि हुन्न रहेछ?
हजुर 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 हजुर। होइन, त्यो हामी आन्दोलनमा आएका छौँ। हामी आफ्नो माग पुरा गर्नको लागि, पुरा गराउनको लागि आएका छौँ। हामी चाहिँ आन्दोलनमा आएकाहरूले चाहिँ कुटाइ खाएर के चाहिँ डरले भयले चाहिँ सरकारको चाहिँ घुसपैठहरूको डरबाट भाग्नु हुँदैन।
हजुर
आफ्नो आफ्नो माग पुरा गराएर चाहिँ जानुपर्छ, अथवा न कि यो हामीहरूको सरकारका कुत्ताहरू सिपाहीहरू चाहिँ सम्पूर्ण जनताहरूको दुश्मनै छन्।
हजुर
यिनीहरूका लाला बच्चाहरू पनि विद्यालयमा पढ्छन्। यिनी शिक्षकको माग पनि विद्यार्थीको माग सरह नै हो, माग नै हो, अभिभावकको माग नै हो।
हजुर,
हामी शिक्षक खुसी भए पो नै शिक्षा राम्रोसँग अगाडि बढ्न सक्छ।
हस् हस्, thank you, हस् thank you म्याडम आउनुहोस्।
हुन्छ।